त्यही त अर्कालाई खातेर साते भन्छ।
भर।
ए, 35,000 पऱ्यो राजा खाट?
34,000 हो।
ए अँ, महँगो रहेछ, राम्रै रहेछ खाट, ठिकै छ नि।
चारजना पाँचजना सुत्न मिल्छ, फराक छ नि धेरै।
अँ, धेरै ठुलो खाट रहेछ। यसो रमाइलो पो गरे त बिचरा उसले आएर जथाइ बोल्छ। मलाई त किन हो किन, मलाई त अर्का लाइफमा गएर मन लाग्दै बोले अति पारा तात्तिन्छ। म त अर्कालाई केही नि भन्दिनँ, अरूले गरे नि मलाई मन पर्दैन। मान्छेले जस्तो भिडियो बनाउन्, जस्तो तरिकाले हिँड्नुन् होइन, त्यो जो मान्छे धेरै लुगा ढाकेर अङ्ग नदेखा हुन्छ नि, त्यो आइमे झन् 10 ठाउँमा सुतेर हिँड्या हुन्छ। हो भने त्यो बिचार त्यसले रमाइलो गरे के निरु बहिनी, सङ्गीता सिस्टर।
सही हो।
त्यो शरीर देखाउन लाज मान्छन् नि आइमेहरू, त्यो झन् मा थर्ड क्लास हुन्छ, त्यो झन् 10वटाको ओछ्यान भएर हिँड्या हुन्छ। हामी भनेको डाइरेक्ट कुरा गर्ने हो, डाइरेक्ट हुने हो, हो त। रियल कुरो हो दिदी, हो एकदम सन्तोषी हो कि हामी त टेन्सन भएको बेला हँसाउने, एकदम रमाउने होइन, हँसाउने हो। सही हो, हो नि। अनि कानको मुन्द्रा चाहिँ कसले बनाइदियो अरे बिन्दास?
अर्काको बेबीले।
ए, कति हजारको साँच्ची?
18,000को।
ए, जान्ला तिमी? ए। अनि तँलाई 1,80,000को ब्रासलेट आउँछ भन्थ्यो, कहिले आउँछ त?
दिदी, अहिले त्यो मान्छे प्यारलाई अस्ति पनि फोन गरेको थियो, तपाईँ ढुक्क हुनुहोस् दाइ, अहिले मेरो खुट्टा प्यारालाइज भएर मैले हस्पिटल छाउनी हस्पिटलमा छु, मैले बोलेको वचन खेर जाँदैन, तपाईँ ढुक्क हुनुभयो हुन्छ, म आएपछि तपाईँलाई म कल गरेर म बोलाउँछु, न्यु रोड बोलाउँछु।
बिन्दास बारेमा रमाइलो
अनि त्यहाँबाट 1,84,000 हो कि खोइ कति कति 1,84,000 हो कि खोइ कति परेको छ अरे।
हो सन्तोषी।
अनि मलाई एउटा गिफ्ट, तपाईँ मान्छे तपाईँ पनि मेरो दाइ जस्तै पातलो पातलो रहेछन्, एकदम मलाई त राम्रो लाग्छ, मनपर्छ भनेर भनेका छिन्।
हजुर।
अनि उसले मलाई दिन्छु भनेको छ।
फलो ब्याक दिउँला है, पछि अनफलो गर्नेलाई हेरेर। ए, अनि 2,13,000को आइफोन आयो त?
2,13,000को आइफोनको लागि चाहिँ अब म यो दिनमा पठाइदिन्छु भनेर भन्ने भनेको छ। अहिलेसम्म अब हामी कल भएको छैन।
अँ।
अब मैले पनि भ्याएको छैन, अब जतिखेर पनि व्यस्तको व्यस्त।
त्यो त सानो अलिकति खुट्टा लैजाऊ त नानीले।
अब मलाई गर्छन्, मलाई तपाईँको कट्टु किनिदिने मान्छे छन्, प्यान्ट किनिदिने मान्छे छन्, जुत्ता किनिदिने मान्छे छन्, मन्जन किनिदिने मान्छे छन्, ब्रस किनिदिने मान्छे छन्। तपाईँको अब अहिले यहाँ भनौँ भने साँच्ची भन्यो भने अहिले यहाँ अप्ठ्यारो लाएर हो, यो दराज मलाई अर्काको बेबीले किनिदिएको, यो खाट अर्काको बेबीले किनिदिएको। म तपाईँले अहिले मैले नभनेको मात्रै हो, यहाँ बेइज्जत हुन्छ भनेर मलाई सबै अर्काको बेबीले किनिदिएको हो। तन्नासम्म मैले भने नि पेन्टीसम्म पनि अर्काको बेबीले किनिदिन्छन् मलाई।
किनिदिन्छ अर्का बेबीले तँलाई, हावादारी कुराहरू छ। सबै आमाले दिए होला पैसा। सङ्गीतालाई नि ए माया साथी अघि म्यासेन्जरमा बोलेला सम्झिनी पानी छम्किने हो त। म्यासेन्जरमा बोलौँ न भने तिमीले त म्यासेन्जरमा उनै थिएन त। साथीले फोन गर्यो हजुरको साथीले? भाइको घर सरेको हो रे। हजुर हजुर, भाइले पहिला घर अब त्यहाँ अलि सानो भयो नि, अन्तै फ्लाइट लिएर बसेको। अब त्यहाँ भाडामा लाखा, अब किन उ गर्नु भनेर अनि। गफै हो, अहिले सङ्गीताले झम्काउँछन् फेरि भने।
किनेको घरमा हो कि रुममा बसेको बिन्दास दाइले?
म भाडामा बसेको हो, भाडामा।
के साह्रो गर्मी भए त है। हामी जहाँ भए पनि खुसी रहनुपर्छ, यस्तै हो दुःख सुख है रे। एकदम राइट कुरा सन्तोषी सिस्टर। सिस्टर हुनुहुन्छ कि ब्रदर हुन्छ? हजुरलाई म पछि फलो गर्छु ल। कति राम्रो बोल्नुहुन्छ। हो नि त, मान्छेलाई मन नपर्ने कुरा कसैको जिन्दगीमा गएर तपाईँ हामीले मान्छेलाई।